भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टि अन्तर्गत मिडल सुम्बुक प्रशाखाको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोर्खा जनमुक्ति मोर्चाबाट जम्मा 20 घर परिवारले आज अध्यक्ष अनित थापाको कुशल नेतृत्व साथै भूतपूर्व सभासद लगायत वर्तमान भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय उपाध्यक्ष सतिश पोख्रेलप्रति विश्वास राखेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा सामेल भएर झण्डा ग्रहण गरेका छन्।
झन्डा चाहिँ भुँडीमा गाड्यो, मनमा गाडेको चाहिँ हावाले उडाउँदैन, भुँडीमा गाडेको
होइन, यहाँ सरसँग छ कैँजलेमा खसीको मासु खाएको बिर्सेको छुइनँ।
आजदेखि चाहिँ
नमस्कार, हामीले बिर्सिने छैन। एक भोटले हारेको कि हजुरलाई म भन्दैछु सरलाई, यसपालि पालो फर्काउनु पर्नेछ। हामी डल्लै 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 100 100 गर्नुपर्छ।
सिनियरहरू उहाँहरू हाम्रो पुरानो मान्छे
सिङबेला हो राखिरहेको ना।
लोड सुन्नु ए होइन, अनमोलले छोडिरहेको घर चाहिँ घरै हो।
सिङ्गापुर पुगेर आएको।
त्यहाँदेखि अरुणले आएर के भनेको भनेको फेरि काम गरौँ है, गाउँ बनाऊ, समाज बनाऊ। हाम्रो
एलएफमा हुनुहुन्थ्यो है, अहिलेसम्म जेएनएलएफमा है।
हाम्रो सुकमन्दाको
र आज विशेष लोअर सुम्बुकमा जुन चाहिँ समर्थन कार्यक्रम भयो है, उक्त कार्यक्रममा कति घर जस्तो सदस्यहरूले समर्थन गर्नुभयो, त्यो विषयमाथि तपाईँले अलिकति भनिदिनुहुन्छ भन्ने आशा राख्दछु।
आज झेपी ग्राम पञ्चायत अधीनस्थ रेलिङ कैंजले समष्टि अन्तर्गत यो वार्ड नम्बर 5 मिडल सुम्बुकबाट जीएनएलएफ पार्टीबाट लगभग 20 घरले आज गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन् र उहाँहरू एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्रछायामा समर्थन जनाई यस क्षेत्रलाई एउटा उन्नत प्रगतिशील बनाउनको निम्ति कटिबद्ध भएको मिडिया समक्ष जाहेर गरेका छन्।
सोध्नुहुन्छ। अच्छा, विशेष चाहिँ आज साङ्गठनिक सभा चाहिँ होइन हाम्रो, यो सानोतिनो अपरझट अप्पर सुम्बुक प्रशाखा रेलिङ कैंजले समष्टि अधीनस्थ है। जति पनि रहेका थिए विगत केही 2 महिना अघि अप्पर सुम्बुकबाट प्रायले समर्थन जनाइसकेका थिए भने रहेका जति पनि छुटिएका साथीभाइहरू थिए प्रशाखाभित्र र उहाँहरूले आज करिबन गोर्खा जनमुक्ति मोर्चाबाट 3-4 घर जस्ता अनि प्राय नै सबै जीएनएलए पार्टीबाट आज पूर्णतः हामीसँग यहाँ जोडिन आएको छ र यसमा हामीले पार्टीको तर्फबाट, समष्टिको तर्फबाट, झेपी सुम्बुक प्रशाखाको तर्फबाट उहाँहरूलाई हामीले सहृदय स्वागत जनाउँदै उहाँहरूलाई हामीले आज हामीसँग जोडेको छन् र उहाँहरूलाई फेरि पनि एकदमै समष्टिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
विशेष तपाईँ आज लोअर सुम्बुकका सम्पूर्ण सदस्यहरूलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गर्ने काम गर्नुभयो है, र विगतमा तपाईँ कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गर्नुको मुख्य उद्देश्य के रहेको छ?
हजुर, जेएनएलएफ पार्टी भन्ने चाहिँ एउटा ढङ्ग पार्टी रहेछ। किन भन्दा यत्रो साल दुःख कष्ट गरेर हाम्रो यो वार्ड नम्बर 5बाट भोटले भयो भारी मतले जिताएर पठाएको अहिलेसम्म अनदेखा गरेको छ। त्यसले गर्दा हामीले धेरै दुःख कष्ट पायौँ। अन्त के भन्नु र, अब दुख बिमार हुँदाखेरि यो बाटोको अभाव भयो, मान्छेले बोकेर कति कोही बेला हामी गाउँ कृषि मान्छेहरू गाउँमा कति भ्याइ नभ्याइ हुन्छ, त्यस बेला गाडीको आवश्यक हुनाले गर्दा कति ठाउँ हामीले यो रोडको बिन्ती बिसायौँ, कसैले देखा गरेन। अन्त एउटा भारतीय प्रजातान्त्रिक मोर्चाले गरिदिन्छु भन्ने आश र 100मा 100 गर्छु भन्नु भएर आज चाहिँ हामीले यो झन्डा समात्नु पर्यौँ।
र विशेष हजुरलाई स्वागत छ है। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गर्नुको मुख्य उद्देश्य के रहेको छ र विगतमा हजुर केमा हुनुहुन्थ्यो?
धन्यवाद। हुन्छ, धन्यवाद तपाईँहरूलाई। विशेष चाहिँ म पहिला यो विमल गुरुङको पार्टी भनौँ, गोर्खा जनमुक्ति मोर्चा वानमै हो अब भनौँ, त्यसमा थिएँ म। अन्त पहिला त म खासैमा चाहिँ अब 2007 देखि नै हामी यहाँ काम गरिरहेको थियौँ त्यसरी नै। र फेरि त्यो के अरे म चाहिँ एक दुई दिन अब परदेश पनि गएको थिएँ र अहिले चाहिँ अब आएर चाहिँ फेरि त्यही उयसमा विमल गुरुङकै पार्टीमा गरिरहेको थियौँ। र त्यो पार्टीमा चाहिँ सायदै हाम्रो जति पनि यहाँनिर मागहरू चाहिँ पुरा नभएर हाम्रो विशेष यहाँ रोड थियो, यहाँनिर एकदमै ठुलो जटिल समस्या, त्योहरू चाहिँ समस्याको समाधान नहुँदाखेरि चाहिँ अहिले यहाँनिर गोर्खा प्रजातान्त्रिक मोर्चाको छत्रछायामा नै हामी चाहिँ बस्ने एउटा निर्णय गरेको छौँ। र सबैजना यहाँनिर हामी जति पनि यहाँनिर उयो छ मान्छेहरू नभएको पनि 20-25 घर आज चाहिँ हामी यहाँनिर समर्थनमा आएको छौँ। र हाम्रो यहाँ सतीश सरले नै हाम्रो चाहिँ जति पनि इच्छा र हाम्रो डिमान्डहरू चाहिँ सायद पुरा गरिदिनुहुन्छ भनेर चाहिँ हामी एकदमै ठुलो आशा लिएर नै हामी यो यस पार्टीमा चाहिँ हामीले आज समर्थन दिएको छौँ।